हार्दिक नमस्कार सबै मित्रहरूलाई। आज म साहित्य सिर्जना अन्तर्गत विशेष लघुकथा वाचन लिएर आएको छु। आज मैले यो विशेष वाचनमा वाचन गर्ने कथा छ गुरु। यो कथा यस्तो छ। अरू जस्तो हुन खोज्दा मान्छे दुखी हुन्छ, आफू जस्तो हुने हो भने मान्छे खुसी हुन्छ। अरू जस्तो हुन खोज्दा मान्छे दुखी हुन्छ, आफू जस्तो हुन खोज्ने हो भने मान्छे खुसी हुन्छ। यसो भनेर राजेशले मलाई सोचमग्न पारिदिए। यस्तो उत्तर पाउनु अघि मैले सोचेको थिएँ, राजेशजी जतिसुकै कठिन मोडमा पनि तपाईँको अनुहारमा क्रोध र निराशाको साटो हाँसो र उत्साह सलसलाइरहेको हुन्छ। कारण अगाडि उनले थपेका थिए, तपाईँ सधैँ खुसी र सुखी रहनुहोस्, तपाईँले त्यही पाउनुहुन्छ। जवाफमा मेरो बोली फुट्यो, आँसु पिएर हाँसो कसरी निस्किन्छ र? मेरो प्रश्नले उनलाई घोचेछ। उनले मलाई नटुवा भने, कुशल अभिनय नगरे पेसागत रूपमा खुट्टा टेक्न नसक्ने बताए, समाजलाई रङ्गमञ्चको उपमा दिए, कुशल अभिनेता मात्रै समाजमा टिक्ने र बिक्ने बताए। अन्त्यमा उनले मेरो मुखमा भोटे ताल्चा मार्दै भने, जोसँग जे छ उसले त्यही अरूलाई दिन्छ, बाँकी बचेको आफूसँगै राख्छ। तपाईँ शिक्षा दिने मान्छेले खुसी जम्मा गर्नुहोस्, विद्यार्थीलाई त्यही बाँड्नुहोस्, बाँकी रहे आफ्नो भण्डारणमा राख्नुहोस्। 2079 जेठ 15 गते सिर्जना कुटी सिराबाट लेखिएको यो गुरु शीर्षकको लघुकथाले यहाँ के भन्न खोज्यो, दुई तिनवटा संवादलाई म अगाडि पुनः बढाउन चाहन्छु। अरू जस्तो हुन खोज्दा मान्छे दुखी हुन्छ, आफू जस्तो हुन खोज्ने हो भने मान्छे खुसी हुन्छ। यो चाहिँ राजेशले भनेका हुन् र राजेशलाई देखेर यहाँ म पात्रले प्रश्न गरेका छन्, राजेशजी जतिसुकै कठिन मोडमा पनि तपाईँको अनुहारमा क्रोध र निराशाको सट्टा हाँसो र उत्साह छजल्किरहेको हुन्छ, यसको कारण के हो भनेर उनले चाहिँ सोधेका छन्। जवाफमा राजेशले बताएका छन्, तपाईँ सधैँ खुसी र सुखी रहनुहोस्, तपाईँले त्यही पाउनुहुन्छ। जवाफमा म पात्रको बोली फुटेको छ, आँसु पिएर हाँसो कसरी निस्किन्छ? मेरो प्रश्नले उनलाई घोच्यो, म पात्रको प्रश्नले, र उनले चाहिँ के भने भने म पात्रलाई नटुवा भने र पेसागत रूपमा जो मान्छे छ त्यो आफ्नो मनोकाङ्क्षालाई पन्साएर अरूकै मनोकाङ्क्षा अनुसार काम गरिरहन्छ। त्यसैले उनले यो सांसारिक जगतलाई रङ्गमञ्चको रूपमा दिए अनि भने जो समाजमा टिकिरहेको छ त्यो चाहिँ अभिनेता हो। उसले असली अभिनय गर्न पाएको छैन, आफ्नो मन खोलेर व्यवहार गर्न पाएको छैन। समाजले जे भन्छ, अरूले जे भन्छन् त्यही अनुसार ऊ हिँडिरहेको छ। त्यसैले ऊ चाहिँ संसारमा टिक्ने र बिक्ने भएको छ। र मान्छेले अरूको अनुसार हिँड्ने होइन, अरूले सोचे जस्तो बन्ने होइन, आफूले सोचे जस्तो बन्ने हो भन्ने यहाँ अभिमत छ। राजेश भन्ने पात्रले खुलासा गरेका छन्, जोसँग जे छ उसले त्यही दिन्छ। त्यसैले सधैँ खुसी हुनुपर्छ, खुसी जम्मा गरेर राख्नुपर्छ, अरूलाई खुसी बाँड्नुपर्छ र सञ्चित रहे आफैले लिनुपर्छ। यहाँ म पात्र शिक्षक भएको बोध भएको छ र उनले शिक्षकको काम विद्यार्थीलाई पढाउनु सिकाउनु हो। शिक्षक खुसी छ भने शिक्षकमा खुसी आर्जन गर्न सकेको छ भने मात्र उसले खुसी बाँड्न पनि सक्छ, खुसी जोगाएर राख्न पनि सक्छ भन्ने आशयलाई यहाँ सम्बोधन गरेको छ। अर्को कथा छ साथी। यो कथा म पढेर यसलाई मैथिलीमा पनि भन्नेछु। साथी शीर्षकको कथा छ, लघुकथा। मेरो नजरमा त महान छस्, तर त मलाई नै मालिक ठान्छस्, किन यार? मेरो प्रश्न उसले सुन्यो, पुलुक्क हेऱ्यो, वास्तै नगरिकन खुरुखुरु काममा जोतियो। खालि काम खालि काम, तेरो जन्म नै कामका लागि भएको कि क्या हो? मैले फ्याँकेको प्रश्नको अर्को झटारोले समेत उसलाई असर गरेन। म एक्लै फतफताइरहेँ, गुनासाको भारी बोकिरहेँ। ऊ भने आज्ञाकारी सेवकले झैँ काममा जोतिरह्यो। म सुतेको बेला वा अवचेतनको महायात्रामा सरिक भएको बेला पनि त काम गरिरहन्छस् कि? मैले मायाले बोली निकाल्दा भने उसले टाउको उठायो र प्रति प्रश्नको झटारो मतिर फ्याँक्यो। त के श्वास प्रश्वास गर्न र मुटु धड्काउन छाड्छस्? म सोचमग्न भएँ। त्यसै बखत उसले स्पष्टीकरण दिँदै थप्यो, त विचार र तर्कको भार बोकेको मेरो साथी होस्। तेरो चेतनाले अराएको कुरामा अन्धो भएर लागि पर्ने तेरो साथी हुँ। तँ आफ्नो चेतनालाई साकार बना, म तँलाई सृष्टिकै अलौकिक वैभवले सम्पन्न पारिदिन्छु। 2079 जेठ 15 गते गणतन्त्र दिवस सृजना कुटी सिराबाट यो पनि प्रेषण भएको कथा हो साथी। यसले के भन्यो एकचोटि संवादलाई मात्र हामी हेरौँ। मेरो नजरमा त महान छस्, तर त मलाई नै मालिक ठान्छस्, किन यार? म भन्ने पात्रले अर्को ऊ पात्रलाई प्रश्न गरेको छ, म भन्दा त महान छस्, तेरो शक्ति छ, त वैभवशाली छस्, ऐश्वर्यशाली छस्, सुखी छस्, तर त नै मलाई मालिक भन्छस् किन भनेर म पात्रले ऊ पात्रलाई प्रश्न गर्यो। ऊ पात्रले जवाब दिएन। फेरि म पात्र भनिरहेको छ, काम, खालि कामै काम गरिरहेको छस्, त मेरा कुरा सुनिस् र जवाफ पनि दिनस्, काम मात्रै गरिरहन्छस्, तेरो जन्म नै कामको लागि भएको हो कि क्या हो? यसरी प्रश्नमाथि प्रश्न तिर्स्याएको अवस्थामा म पात्रले प्रश्नमा अर्को जवाफमा चाहिँ ऊ पात्रले अर्को प्रश्न तिर्स्याएको छ, के त श्वास प्रश्वास गर्न र मुटु धड्काउन छाड्छस्? अब मान्छेले श्वास प्रश्वास गर्न र मुटु धड्काउन त कसैले पनि छाड्ने कुरै आएन। म छाड्छु, अब म मुटु धड्काउँदिनँ, अब म सास फेर्दिनँ भनेर जसले सोचे पनि त्यो सफल हुन सक्दैन। जीवित छौँजेलसम्म यी दुईटा कुराहरू यस्ता हाम्रो बसभित्र बसका कुरा हुँदैनन्। र यसरी म पात्र सोचमग्न थियो। त्यसै बेला ऊ पात्रले भनेको छ, तँ चाहिँ को होस् भने तर्क र विचारको भार बोकेको साथी होस्, मेरो साथी। म चाहिँ के हुँ भने तेरो चेतनालाई अराएको कुरा अन्धो भएर खुरुखुरु गर्ने म तेरो आज्ञाकारी सेवक हुँ। त्यसैले तँ मेरो साथी होस्, म तेरो साथी हुँ। यदि तँ आफ्नो मनमा खुसी र उमङ्ग लिन सक्छस् भने, सकार मात्र कुरा लिन्छस् भने म तेरो इच्छा आकाङ्क्षालाई पुरा गर्न हरदम सेवकको रूपमा तयार छु। त्यसैले तँ हरदम खुसी बन, सुखी बन, म तँलाई सघाउन तयार छु। यदि तँ सधैँ खुसी र सुखी बनिस् भने यो संसारको वैभवशाली ऐश्वर्य तेरो साथमा हुनेछ। यसरी ऊ पात्रले म पात्रलाई जवाफ फर्काएको छ। यहाँ चाहिँ मनका दुईटा फाटा, एउटा चेतन मन र अवचेतन मन, दुईटाको संवादको रूपमा यहाँ देखाइएको छ। चेतन मन जसले तर्क गर्छ, विचार गर्छ, यो मनले अवचेतन मन जो चाहिँ तर्क पनि गर्दैन, ठिक बेठिक पनि छुट्याउन सक्दैन, त्यो अन्धो हुन्छ। जे हरायो त्यो खुरुखुरु काम गरिरहन्छ। हामी निष्क्रिय भएर सुत्यौँ, अल्छी मानेर ढल्क्यौँ, आँखा चिम्ल्यौँ, जे गरे पनि हामीले जे सोचेका छौँ, जे हराएका छौँ उसलाई त्यही खुरुखुरु गरिरहन्छ। त्यसैले यो कथाले भन्न खोज्यो यहाँ हामीले आफ्नो अवचेतन मनलाई सकारात्मक कुरा मात्र भन्नुपर्दछ। कसैको कुबलो चिताएर कसैलाई नराम्रो भन्ने र आफ्नो मनलाई दुखी बनाउने, हतोत्साहित हुने, हीनताबोधले ग्रसित हुने, डिप्रेसनमा जाने जस्ता तथ्य र कुराहरू भन्न आजका दिनदेखि छाड्नुपर्छ भन्ने एउटा गहिरो सन्देश यो कथाले दिन खोजेको छ। अब म मैथिलीमा यो कथालाई पढेर सुनाउन खोजिरहेको छु। म यसमा विज्ञ छैन। विद्यानन्द बेदर्दीले यो साथी शीर्षकको लघुकथा अनुवाद गर्नुभएको हो। म प्रयास गरेर आजको यो विशेष लघुकथा वाचन कार्यक्रमलाई यहीँ अन्त्य गर्दछु। लघुकथा सङ्गी, मैथिली अनुवाद विद्यानन्द बेदर्दी। हमर नजरिमे महान त तू छे, तैयो तू हमरे मालिक बुझै छे किएक यार? हमर प्रश्न ओ सुनलक, हमरा दिस धाइदबर ताकलक। हम नजरि अन्दाज क झटझट काजमे लागि गेलौं। खाली काज, काज आ काज, तोहर जन्मे काजक लेल भेल छौ कि कोना? हमर प्रश्नक फेकल दोसर झटहा समेत ओकर असरि नै कएलक। हम असगरे एक सुरहासन बजैत रहि गेलौं, उपरागक बोझा लघने रहि गेलौं। ओ मुदा आज्ञाकारी सेवक जकाँ काजमे हमरा जोतैत रहि गेल। हम सुतल बखत आ अवचेतनक महायात्रामे सहभागी भेल बखत सेहो काजेटा करबिही की? हम मुँहसँ मिसरी उगलैत सन स्वरमे कहलौं। ओ माय उठेलक आ प्रति-प्रश्न झटहा हमरापर फेकलक, की तू श्वासप्रश्वास क आ करेला धड़काब छोड़बे? हम सोचमग्न भ गेलौं। ओहै बखत ओ स्पष्टीकरण दैत बाजल, तू विचार आ तर्कके बोझा लघने हमर संगी छेँ। हमर चेतनाके अरहागेल बातमे अन्हार भ'क पाछु पड़ वाला हम तोर संगी छिय। तू अपन चेतनाके पूरा कर। हम तोरा सृष्टिके अलौकिक सम्पत्तिसँ सम्पन्न बना देबै। 2079 जेठ 15 गते गणतन्त्र दिवस, सिर्जना कुटी, गोलबजार, सिराहा भनेर यो कथा अन्त्य भएको छ। यो कथालाई अनुवाद गर्नुभएको थियो विद्यानन्द बेदर्दीले। मैले पढेर सुनाउने कोसिस गरेँ, तर यो वाचनमा अपूर्णता छ, अशुद्धता छ भन्ने कुरामा मलाई नै आफैलाई शङ्का छैन। त्यसकारण यो मैले प्रयास मात्र गरेको हो, एउटा भाषा प्रेमको एउटा मोह मात्र हो, यो प्रेममा प्रयास गरेको मात्र हो। यो वाचन अब कस्तो भयो, खासमा मैथिली वाचन बडो गाह्रो छ, कठिन छ। एक त अनुवादैमा कठिन, अरू मित्रहरूले गर्दाखेरि पनि कठिन हुन्छ। यति भन्दै मेरो कथा अनुवाद गरिदिनु भएकोमा विद्यानन्द बेदर्दीलाई पनि हार्दिक धन्यवाद। आज मैले दुईटा कथा वाचन गरेँ, साथी र गुरु। यी दुवै कथा को लेखक कथाकार नन्दलाल आचार्य, म स्वयं हुँ। यो मैले वाचन गरेर विशेष कथामा वाचन गरेँ। यसका अतिरिक्त हाम्रा अन्य वाचक मित्रहरूले लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन गर्नुहुनेछ। मैले यहाँ विशेष मैथिली भएकोले एकचोटि वाचन गरी हेरौँ न भनेर प्रयास मात्र गरेको हुँ। मेरो कथा सुनिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। नमस्कार।